नै दिनुभएको भोटको कारणले आज म एउटा यो संवैधानिक दायित्व निर्वाह गर्न यहाँ आएको छु। त्यस कारणले म उहाँहरूलाई पुनः सम्झिएर अस्ति माननीय अर्थमन्त्रीज्यूले यो विनियोजन विधेयकको सम्बन्धमा केही मार्गदर्शन र केही प्राथमिकता पाँच पाँचवटा जुन उहाँले पेश गरेर जानुभयो यसभन्दा अगाडिको बैठकमा, त्यसमा साह्रै राम्रा कुराहरू उल्लेख गरिएका छन्। त्यसमा त्यो विनियोजन विधेयकका सम्बन्धमा अब हामीले आगामी वर्ष गर्ने राज्यको तर्फबाट हुने खर्चमा हामीले कुन क्षेत्रलाई प्राथमिकताका आधारमा राखेर हामीले खर्च गर्यौँ भने त्यसले देशमा रोजगारी, उत्पादकत्व र त्यसै गरेर दिगो विकासलाई कसरी सहयोग गर्छ भन्ने विषयमा नै आज हामीले छलफल गरिरहेको अवस्था हुँदै गर्दा म केही बुँदामा मेरा सुझावहरू पनि दिन चाहन्छु। पहिलो विषय भने सम्माननीय सभामुख महोदय, अब यो हामीले आजसम्म गरिरहेको बजेट विनियोजनमा हामीले हेऱ्यौँ भने एकदम वितरणमुखी बजेट हामीले बाँडिरहेको इतिहास हामीसँग छ। 50 लाखका पनि परियोजना भन्दै पैसा हालेका छौँ, 60 लाखका हालेका छौँ, 80 लाखका हालेका छौँ, करोडका हालेका छौँ। केन्द्रीय सरकारले एउटा फेडरल स्ट्रक्चरको गभर्मेन्ट भएको हुनाले कम्तीमा 3 करोड हो कि 5 करोड भन्दा मुनिका हामीले आयोजनाहरूमा कहीँ कतै इन्भेस्ट गर्दैनौँ। यो चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले गर्नुपर्छ भनेर स्पष्ट धारणा बनाएर हामीले दीर्घकालीन रूपमा दिगो विकासलाई मात्रै हुने गरेर हामीले विकास निर्माणमा चाहिँ बजेट विनियोजन गर्छौँ भनेर अगाडि बढ्नु साह्रै उत्तम हुन्थ्यो होला भन्ने कुरा पनि मैले यहाँ निवेदन गर्न चाहेँ सम्माननीय सभामुख महोदय। यसभन्दा अगाडिको अभ्यासहरूमा कतिपय अवस्थामा सांसदहरूलाई पनि सांसद विकास कोष अथवा सांसदको क्षेत्र विकास कोष भनेर बजेट पनि विनियोजन गर्ने जुन त्यस्तो खालको अभ्यास देखियो, त्यो साह्रै विकृत खालको अभ्यास थियो सम्माननीय सभामुख महोदय। त्यो किन थियो भन्दाखेरि हामी भने कानुन बनाउन, नीति निर्माण गर्न भनेर आएका, आफ्ना क्षेत्रबाट निर्वाचित भएर आएका सांसदहरू हौँ। विकास निर्माणको लागि अवश्य पनि सरकार छ, केन्द्र सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। त्यही भएर यदि आजसम्म जुन सांसदहरूको नाममा विकास बजेट भनेर जुन विनियोजन गरिन्थ्यो त्यो बजेट त्यो स्थानीय तहलाई दिन सकियो भने स्थानीय तहले र प्रदेश तहले पनि त्यो विकास निर्माणमा धेरै उल्लेखनीय भूमिका खेल्न सक्ने र हिजोका दिनमा हामीले नीति तथा कार्यक्रममा पनि देखियो मालपोत र नापीलाई स्थानीय तहमा लैजानको लागि र राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयता सबलीकरणको लागि एउटा उल्लेख्य भूमिका खेल्न खोजेको पनि अवस्था देखिएको अवस्था हुँदै गर्दाखेरि त्यसले दीर्घकालीन रूपमा हितै गर्ने थियो यो देशलाई भन्ने पनि मैले सुझाव दिन चाहेँ। र अर्को विषय सम्माननीय सभामुख महोदय, म न्यायपालिकासँग पनि जोडिएको एउटा अधिवक्ता भएको हुनाले श्रीमान सभामुख महोदय, यो न्यायपालिकालाई चाहिँ कुल बजेटको 0.5% मात्रै बजेट विनियोजन गर्ने अहिलेसम्मको जुन अभ्यास देखिएको छ, त्यसले गर्दाखेरि फाइनेन्सियल इन्डिपेन्डेन्समा चाहिँ न्यायपालिका अलिकति सधैँ कार्यपालिकाको निर्भर बन्नुपर्ने अवस्था देखिएको हुँदाखेरि यसलाई स्वयं न्यायपालिकाले हामीलाई 1% भन्दा बजेट चाहिँदैन भनेर पनि भनिरहेको अवस्था छ। त्यही भएर हामीले विगतमा दिने गरेको बजेटको सिलिङ न्यायपालिकाको हकमा चाहिँ बढाउनुपर्छ भन्ने कुरा पनि म सम्माननीय सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई पनि ध्यानाकर्षण गर्न चाहेँ। र अन्तिममा हामीले 2085 साललाई हामीले भिजिट नेपालको वर्ष मनाउने भनेर जुन घोषणा गरेका छौँ, त्योभन्दा अगाडि हामीले आन्तरिक भिजिट नेपाल चाहिँ घोषणा गर्नै पर्ने अवस्था छ। अब यो वर्ष र अर्को वर्षको हकमा हामीसँग भएका हाम्रो देशमा रहनुभएका कर्मचारी, सेना, प्रहरी हुनुहोला, हामी सांसदहरू आउला,
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
यी सबै निकायहरूलाई चाहिँ अब हामीले यी सबै व्यक्तित्वहरूलाई, यी सेना कर्मचारीहरू सबैलाई चाहिँ अब आन्तरिक भिजिट वर्ष हामीले मनाउन सक्यौँ भने मात्रै हामीले अन्तर्राष्ट्रिय रूपमा भिजिट नेपाल हामीले बनाउन सक्छौँ। किन भन्दाखेरि त्यसपछि मात्रै हाम्रो देशमा उचित र पर्याप्त रूपमा पर्यटकीय क्षेत्रहरू, होमस्टेहरू सरकारले भनेको पनि थियो अस्ति नीति तथा कार्यक्रममा हामीले 5000वटा होमस्टेहरूलाई जोड्छौँ भनेर जुन परिकल्पना गर्दैछ, पहिला हामी आन्तरिक रूपमा घुम्न थाल्यौँ, हिँड्न थाल्यौँ र हाम्रो व्यवहार पनि त्यसरी हामी घुम्ने रमाउने खालको पद्धतिमा चाहिँ सरकारले हाम्रो व्यवहारहरूलाई चाहिँ निर्देशित गर्न सक्यो भने बल्ल पक्कै पनि हामीले 2085 सालको भिजिट नेपाललाई चाहिँ हामीले सार्थक बनाउन सक्छौँ भन्ने सुझाव दिँदै यो विनियोजन गर्ने जुन विधेयकको सन्दर्भमा सम्माननीय सभामुख महोदय, यी विषयहरूलाई पनि प्राथमिकताका साथ राखियोस् भनी म माननीय अर्थमन्त्रीज्यूलाई हार्दिक निवेदन गर्दछु। हस्, धन्यवाद।
माननीय सदस्य सुरेन्द्र चौधरी, समय 5 मिनट। त्यसपछि माननीय सदस्य खगेन्द्र कर्ण।
मान्य सदस्य, दुईटै माइक अन गर्नुहोस्।
सम्माननीय सभामुखज्यू, आज मैले यो सभा हलमा खास गरिकन अर्थमन्त्रीज्यूले राख्नुभएको विनियोजन विधेयकको सिद्धान्त, जसलाई हामी गाइडिङ प्रिन्सिपल भन्छौँ, यसमा टिप्पणी गर्दाखेरि मलाई आज जुन जुन गर्वको महसुस भएको छ, किन मैले सबैभन्दा बढी व्यक्तिगत रूपमा रोजेको चाहेको, म राजनीतिमा नहुँदाखेरि पनि यस्तो मान्छे अर्थमन्त्री भइदिए हुन्थ्यो भन्ने। त्यसकारणले उहाँले प्रस्ताव गरेको विधेयकमा मैले केही आफ्नो कुराहरू राख्दाखेरि मेरा केही लिमिटेसनहरू म जानकारी गराउँछु सभामुख महोदय। मेरो लिमिटेसन भनेको म इकोनोमिस्ट होइन, म पब्लिक पोलिसीको विद्यार्थी हो, म अर्थशास्त्री होइन, म समाजशास्त्री पनि हो र म राजनीतिक मामिलामा 10-15 वर्ष काम गरेकोले म राजनीति शास्त्री पनि हो। त्यस कारणले मेरा कुराहरू यो सभा हलमा योभन्दा पहिला थुप्रो साथीहरूले राख्नुभयो आर्थिक दृष्टिकोणले आफ्नो धारणाहरू, सायद म मेरो त्यस्तो धारणा नआउन सक्छ, किनकि मैले सायद सबैहरूको त्यही होला, यो संसदमा आउँदाखेरि एउटा चिज मलाई के थाहा छ भने हामी सांसद भएर आउने क्रममा एउटा चिज इन्भिजन गरेका थियौँ र सबैले गरेका छौँ। त्यो भनेको के हो भने हामीले कल्पना गरेको समाज, देश कस्तो हुने भनेर। सो मेरो भन्नुहुन्छ भने मैले इन्भिजन गरेको बिहान उठेर उदाउँदो सूर्य जहाँ क्षितिजमा सूर्य देखिन्छ, त्यसपछि त्यहाँ म मेरो गाउँ हेर्छु, मेरो देश, त्यसपछि त्यो क्षितिजमा मेरो समाज। त्यसमा मैले देख्ने भनेको सायद सबैले देख्नुहुन्छ होला, एकदम सुन्दर शान्त हरियाली छ, बच्चाहरू एकदम राम्रो स्कुलमा गइराखेको खेल्दै रमाउँदै, बुढाबुढीहरू बुढापाकाहरू एउटा सुन्दर पार्कमा बसेर गफ गरिराखेको, त्यसपछि के युवाहरू एकदम सफा पानी गाउँको खोला या नदी या कुलो नहरमा नुहाइराखेको, रमाइलो गरिराखेको, त्यसपछि समाजभित्रको खल्यानमा एकदम तोरी धान सबै खल्यानमा भरिएको र सबैले आफ्नो संस्कार अनुसार मिलेर एक आपसलाई बोलाएर एउटा सेलिब्रेट गरेको एउटा समाज। यो मेरो दृष्टिकोणमा यो समृद्धि हो। सो मैले यो किन भन्दैछु भन्दाखेरि समृद्धिका पनि आफ्नै परिभाषाहरू होलान् डाक्टर साहबको दृष्टिकोणले, तर यो सबै कुराहरू रिफ्लेक्सन गर्ने जुन दस्तावेजको गाइडिङ प्रिन्सिपल जुन विधेयकको रूपमा आएको छ, मलाई लाग्छ धेरै कुरा समेट्नु भएको छ, धेरै कुरा मैले समेटेको पाएको छु। र विगतमा म यस अर्थले गर्व के गर्छु भने म जहिले पनि चिन्तित भएको एउटा सचेत नागरिकको नाताले विगतमा भन्दाखेरि देशको यत्रो मान्छेलाई समृद्ध खुसी बनाउने जुन मैले कल्पना गरेको समाज बनाउने मान्छेहरू प्रिन्सिपली सबै कुरा बुझेको हुनुपर्छ। त्यो अर्थशास्त्री हुनुपर्छ भन्ने छैन या कुनै पब्लिक पोलिसीको विद्यार्थी हुनुपर्ने छैन, तर 4 कक्षा या 8 कक्षा पढेको मान्छेलाई देशको ढुकुटी अर्थतन्त्र सम्हाल्न चाहिँ दिनुहुन्न भन्ने मेरो मान्यता थियो। र त्यस अर्थमा मैले कल्पना गरेको अर्थमन्त्रीले जुन कुराहरू पेश गर्नुभएको छ, म आज गर्वले भन्दैछु यो एउटा ऐतिहासिक दस्तावेज बनोस् र बन्नेछ। र अब यसमा केही कुराहरू मेरा धारणाहरू छन्, मैले मेरो अनुभवको हिसाबले केही कुराहरू छ सभामुख महोदय, जस्तो समानता र वितरणको कुराहरू त्यसमा एक्सप्लेन पनि गर्नुभएको थियो माननीय अर्थमन्त्रीजीले। यसमा खास गरिकन त्यो इन्कमको असमानताको डिस्प्यारिटिजहरू क्षेत्रगत हिसाबले र सामुदायिक हिसाबले त्यसलाई मापन गर्ने संयन्त्रहरू र त्यसको फर्मुलाहरूलाई अलि बढी माइक्रो लेभलमा हेरिदिनु पर्ला। र जवाबदेहिता र कार्य सम्पादनको सवालमा केही जुन खर्च हुन्छ सुरुवातको बजेटको अन्तिम खर्च बिचको स्वीकृत बजेट र अन्तिम खर्च बिचको जुन भिन्नताको ग्याप्सेसहरू छ त्यसलाई मिटिगेसन गर्ने स्ट्राटेजीलाई अलि बढी हाइलाइट गरिदिनु पर्ला। यो हामी तलदेखि माथि प्रदेश, स्थानीय र केन्द्रसम्म त्यो ठुलो समस्या भएको छ। त्यो मेरो एउटा हो। र समृद्धिको सवालमा म धेरै पटक पनि भनेको छु, डाक्टर साहबलाई पनि भनेको छु, अन्य साथीहरूलाई पनि भन्ने गरेको छु, त्यो के हो भने समृद्धिको बुझाइ धेरै फराकिलो गरौँ।
हामी सबैको फरक एउटा बुझाइ, साँगुरो बुझाइ के हो भने समृद्धि भनेको आर्थिक समृद्धि मात्रै होइन, हैन? लार्जली आर्थिक समृद्धि होला, इकोनोमिक वेलबिङ होला, तर त्यसलाई अब मैले जुन अघि नै भने मेरो उसमा मैले इन्भिजन गरेको सोसाइटीको समृद्धिको कुरा, त्यसलाई चाहिँ त्यो कुरालाई पनि गरिदिनु पर्ला।
मान्य सदस्य भनाइ छुट्याउनु पर्ने भयो।
र अन्तमा मैले केही कुराहरू भन्दैछु। कृषिको अनुदान फेरि पनि कृषि क्षेत्रमा आयो भने त्यो चाहिँ एकदम स्ट्रङ मोनिटरिङ मेकानिजम बनाउनुपर्छ, त्यो आओस्। यो मैले सुरुमा माननीय मन्त्रीज्यूले भन्नुभयो क्रोनी क्यापिटलिस्टहरूको कब्जामा छ, त्यो दलाल पुँजीवादीहरूको कब्जामा छ, त्यसलाई तोडौँ यो एग्रिकल्चरको सेक्टरमा र वन पैदावारको सेक्टरलाई सदुपयोग गरौँ, यो कर्पोरेट मोडलमा जाउँ भन्ने मेरो प्रस्ताव हो। यत्रो छ 62%, कति छ हामी भन्छ 46%, अलमोस्ट 47%को जमिन ढाकेको वनबाट पब्लिक ट्याक्सले पे गरेको पैसाले तलब खुवाउनु पर्ने, अनि त्यो बन्ने वन विभागको काम के? कर्पोरेट मोडलमा जाउँ, त्यो वन पैदावारबाट उसले रेभेन्यू कलेक्सन गरोस्, आफ्नो कर्मचारी पालोस् र त्यसबाट आएको केही सेभिङबाट विकासमा खर्च गरौँ। यो मोडालिटीलाई अपनाउने कि भन्ने मेरो एउटा सुझाव हो भन्दै मेरो कुरा यही टुङ्गा। धन्यवाद।
माननीय सदस्य खगेन्द्र कर्ण, समय 4 मिनट। त्यसपछि माननीय सदस्य प्रभा ढकाल।
सम्मान्य सभामुख महोदय, आज म यस सम्मानित सदनमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका बारेमा प्राविधिक छलफल गर्न उभिएको होइन, बरु नेपाली अर्थतन्त्रमा भत्केका जगलाई सुशासन, प्रविधि र उत्पादनको बलमा तिथि बसाल्ने हाम्रो सरकारको साहसिक र बौद्धिक मार्गचित्रको पक्षमा धारणा राख्ने जमर्को गर्दछु। यो विधेयक परम्परागत कर्मकाण्डी सिद्धान्त र प्राथमिकताको पाठ होइन। यसले त उपभोगमुखी अर्थतन्त्रलाई उत्पादनमुखी र ज्ञानमा आधारित डिजिटल अर्थतन्त्रमा रूपान्तरण गर्ने कोसे ढुङ्गा बनेर आएको छ। सभामुख महोदय, विख्यात अर्थशास्त्री ए प्रेमचन्द्रले आफ्नो पुस्तक गभर्नमेन्ट बजेटिङ एन्ड एक्सपेन्डिचर कन्ट्रोल्समा भन्नुभएको छ, सरकारी बजेटिङको मुख्य मर्म भनेको सीमित स्रोतको प्रभावकारी बाँडफाँड र तिनको उच्चतम उपयोग नै हो। आज यो विनियोजन विधेयकले सीमित सरकारी स्रोतलाई उच्च प्रतिफल दिने क्षेत्रमा केन्द्रीकृत गर्ने अठोट लिएको देखिन्छ। जब सोह्रौँ योजनाले हाम्रो पुँजीगत खर्च गर्ने क्षमता केवल 61.4%मा खुम्चिएको देखाउँछ, तब शून्य खरिद नीति र एकीकृत परियोजना बैंक मार्फत असारै विकास परम्परागत कुसंस्कृतिलाई जरैदेखि उखेल्ने कार्य गरेको छ। सभामुख महोदय, सुशासन र डिजिटलाइजेसन विधेयकका दुई मुटु हुन्। जोन केनेथले भनेका थिए, सार्वजनिक विपन्नता निजी सम्पन्नता बीचको असन्तुलनले समाजलाई पतनतर्फ लैजान सक्छ। त्यसकारण सुशासनको लाभांशलाई केन्द्रमा राखेको छ। फेसलेस, कन्ट्याक्टलेस, पेपरलेस डिजिटल प्रशासन र नागरिक एपको विस्तार मार्फत बिचौलिया प्रथाको अन्त्य गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने लक्ष्यले राज्यलाई नागरिक ढोकासम्म पुर्याउनेछ। एकपटकको विवरण सबै सेवामा प्रयोग भन्ने सिद्धान्तले राज्यको प्रशासनिक खर्च घटाएर विकास बजेट बढाउने नीति अत्यन्त प्रशंसनीय रहेको छ। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले भने जस्तै जुन नीतिले गाउँको भलो गर्छ, गरिब किसानको भलो गर्छ, त्यसले नेपालको भलो गर्छ। 60% भन्दा बढी मानिसहरू कृषि पेसामा आश्रित भएको कृषि क्षेत्रको आमूल परिवर्तन नै गरिबी विरुद्धको लडाइँ हो। यो विधेयकले कृषिमा लगानी दशक र फर्म टु फ्याक्ट्री, व्यावसायिक कृषि मोडल, उत्पादन क्लस्टर लगायत जुन अवधारणाहरू ल्याएको छ, त्यसले भूमिलाई उत्पादनसँग जोड्ने र बाली लगाउनु अघि नै न्यूनतम समर्थन मूल्य तोक्ने ग्यारेन्टी समेत गरेको छ। यसले साना किसानलाई बजार र प्रविधिसँग जोडेर ग्रामीण समृद्धिका नयाँ ढोका खोल्नेछ। प्रमुख प्रतिपक्षी दलका कतिपय नेताहरूका कुराहरू सुन्दै गर्दाखेरि हाम्रो रास्वपाको सरकारले उहाँहरूको सपनाहरू पनि पुरा गर्ने म विश्वस्त छु। त्यसकारण सभामुख महोदय, करिब 6 महिनापछि अति कम विकसित राष्ट्रबाट स्तरोन्नति हुँदैछौँ। यसबाट एकातर्फ हाम्रो देशको प्रतिष्ठा बढ्नेछ भने अर्कोतर्फ चुनौतीहरू पनि थपिनेछ। प्रख्यात अर्थशास्त्री जोन म्यानुअल केन्सले भने जस्तै सङ्कटको समयमा लिइने साहसी वित्तीय नीतिले मात्र अर्थतन्त्रलाई गति दिन सक्छ। हाम्रा निर्यात लगायतका विकासशील मुलुकले पाउने सहुलियत ऋण गुम्ने खतरा रहेको यो सङ्क्रमणकालीन घडीमा सूचना प्रविधिलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गर्नु र नेपाललाई टेक हब बनाउनु नै हाम्रो अर्थतन्त्र जोगाउने तौलविहीन व्यापार वेटलेस ट्रेडको एकमात्र अचुक उपाय हो। 10,000 विद्यालयमा एआई र 30,000 मेगावाट विद्युतको लक्ष्य महत्वाकांक्षी सुनिएला, तर सोह्रौँ योजनाको 7.1% आर्थिक वृद्धि दर भेट्न लिपफ्रगिङ अर्थात् फड्को मार्ने अनिवार्य छ। अन्त्यमा यो विनियोजन विधेयक मध्यम आय भएको समृद्ध नेपाल निर्माण गर्ने लक्ष्य लिएको सैद्धान्तिक र व्यावहारिक पक्ष समेटिएको समष्टिगत दस्तावेज हो। यसले कानुनी संस्थागत सुधार, कृषि भौतिक पूर्वाधार, अवसरको समानता र बहुआयामिक अन्तर्राष्ट्रिय सम्बन्धका सबै पक्ष समेटेको छ भने डायस्पोरादेखि मधेस, कर्णाली र सुदूरमा बस्ने गरिब नेपालीसम्म आत्मसम्मान र स्वाभिमानका साथ गर्व गर्ने विधेयक आएको छ। अन्ततः अर्थतन्त्रको पुनर्संरचना गर्दै मुलुकको आर्थिक मेरुदण्डलाई बलियो बनाउने ऐतिहासिक अवसरमा सहभागी हुन पाउँदा गौरवशाली महसुस गर्दछु। धन्यवाद।
माननीय सदस्य प्रभा ढकाल, समय 4 मिनट। त्यसपछि माननीय सदस्य रमेश कुमार सापकोटा।
सम्माननीय सभामुख महोदय, आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा सरकारको तर्फबाट प्रस्तुत दस्तावेजको समर्थन गर्दै मेरा केही आफ्ना विचारहरू प्रस्तुत गर्दछु। अन्तर्राष्ट्रिय जगतमै ख्यातिप्राप्त अब्बल अर्थविदले अर्थ मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको यो सुखद घडीमा प्रस्तुत यो दस्तावेज केवल परम्परागत निरन्तरता मात्र होइन, विद्यमान आर्थिक चुनौतीको वस्तुनिष्ठ मूल्याङ्कन गर्दै अर्थतन्त्रलाई चलायमान बनाउने र नागरिकमा आशा जगाउने मार्गचित्रका रूपमा आएको छ। त्यसका लागि म माननीय अर्थमन्त्रीज्यू र नागरिक सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, झन्डै 2/3 जनमत प्राप्त सरकारले सुशासन र प्रशासनिक सुधारलाई प्रमुख प्राथमिकता मध्येको पहिलो प्राथमिकतामा राखेको छ र साथै उत्पादन र उत्पादकत्व वृद्धि तथा फजुल खर्च कटौतीलाई प्राथमिकतामा राखेको छ, जुन स्वागत योग्य छ। खाद्य स्वच्छता, विषादी रहित कृषि, विदेश स्वदेशी उत्पादन प्रवर्धन र बजार व्यवस्थापनमा निर्मम ढङ्गले अघि बढ्नुपर्ने आवश्यकता छ, जसको साङ्केतिक सुरुवात सम्माननीय प्रधानमन्त्रीज्यूबाट भइसकेको छ। आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताले समावेशी विकास, सामाजिक न्याय र क्षेत्रीय सन्तुलनको विषयलाई प्राथमिकतामा राखेको स्वागत योग्य छ, प्रशंसनीय छ। विशेष गरी सुदूरपश्चिम, कर्णाली र मधेस जस्ता भौगोलिक रूपमा विकट तथा आर्थिक रूपमा पछाडि पारिएका क्षेत्रका नागरिकको आवश्यकतालाई सम्बोधन गर्ने सरकारको प्राथमिकरण र प्रयास सकारात्मक छ। आज पनि कर्णालीमा धेरै नागरिक सामान्य स्वास्थ्य सेवाबाट वञ्चित छन्। आमाहरू सडकमा बच्चा जन्माउन बाध्य छन् र अकालमा मृत्युको मुखमा छन्। सुदूरपश्चिममा दुर्गम बस्तीमा सडक, शिक्षा र विशेषज्ञ स्वास्थ्य सेवा पुग्न कठिन अवस्था छ। मधेसका विपन्न समुदाय अझै गरिब, अशिक्षा, बेरोजगारी, कमजोर स्वास्थ्य अवस्था र अवसरको अभावसँग सङ्घर्ष गरिरहेका छन्। यस्तो अवस्थामा राज्यको बजेट र प्राथमिकताले सबैभन्दा पहिले कमजोर नागरिकको जीवन छुने गरी सुरु गरिएको छ। यसलाई म सराहनीय मान्दछु। सभामुख महोदय, विकास काठमाडौँ र चितवनसँगै कर्णाली र सुदूरमा देखिने गेटा मेडिकल कलेज र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती विज्ञान प्रतिष्ठानबाट मापन हुनेछ। सुदूरमा विश्वविद्यालय बनाउने लक्ष्यका साथ बढेको नागरिक सरकारसँग जनताले ठूलो भरोसा छ। त्यो महसुस हुने गरी काम गर्ने हाम्रो साझा प्रतिबद्धता हो। जब कर्णालीकी आमा उपचार नपाएर ज्यान गुमाउन बाध्य हुँदैनन्, जब मधेस लगायत देशैभरिका युवाले रोजगारीका लागि बाध्य भएर विदेशिनु पर्दैन, जब सुदूरपश्चिमका विद्यार्थी अवसरको अभावमा आफ्नो सपना त्याग्न बाध्य हुँदैन, तब मात्र यो देश समृद्ध बन्छ। अन्त्यमा स्वास्थ्य र विपद व्यवस्थापनमा संवेदनशीलता, प्रत्येक प्रदेशमा एयर एम्बुलेन्स, दक्ष उद्धार टोली, पर्याप्त आइसियु बेड, पेटी स्क्यान लगायत दीर्घरोग निदारण सेवा, सुदृढ स्वास्थ्य बिमा र अत्यावश्यक स्वास्थ्य उपकरणको सुनिश्चितता गरियोस्। समान कामका लागि समान ज्याला र स्वास्थ्यकर्मीको सम्मान सुनिश्चित गरियोस्। अन्त्यमा हाम्रा कुशल र अब्बल अर्थमन्त्रीज्यूको नेतृत्वमा यो विधेयक देशको ऐतिहासिक स्वर्णिम दस्तावेज बन्न सक्छ भन्नेमा म पूर्ण विश्वस्त छु। यसको सफल कार्यान्वयनका लागि हामी सबैको इमान्दारिता, प्रतिबद्धता र साझा सहभागिता अपरिहार्य छ। यस सङ्घीय सांसदका रूपमा म सधैँ सकारात्मक साथ र सहयोगको प्रतिबद्धता व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य रमेश कुमार सापकोटा, समय 4 मिनट। त्यसपछि माननीय सदस्य खेमराज कोइराला।
सम्मान्य सभामुख महोदय,
मान्य सदस्य एकैछिन। मान्य सदस्य के भयो, के को नियम आपत्ति हजुरको? मान्य सदस्य बस्नुहोस् एकछिन, म यता सकेपछि। मान्य सदस्य सुरु गर्नुहोस्।
सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक 2083 सिद्धान्त तथा प्राथमिकतामाथिको मार्गदर्शक सिद्धान्त सन्तुलित र देश विकास गर्न सक्ने सिद्धान्त तथा प्राथमिकता प्रस्तुत भएका छन्। यी विषयहरूको अधीनमा रहेर म निम्न बमोजिमको कुरा राख्ने अनुमति माग्दछु। विनियोजन विधेयक 2083 माथिको छलफलमा कर्णाली प्रदेशको तर्फबाट आफ्नो धारणा राख्दै गर्दा केवल बजेटको अङ्कगणित होइन, कर्णालीको यथार्थ सम्भावना र राज्यको जिम्मेवारीलाई जोड दिनु उपयुक्त हुन्छ। समृद्ध नेपालको आधार समृद्ध कर्णाली। कर्णाली आज पनि विकासका आधारभूत सूचकमा पछाडि छ। सडक, स्वास्थ्य, शिक्षा, सञ्चार, विद्युत, खानेपानी र रोजगारीका क्षेत्रमा अझै ठुलो विभेद छ। त्यसैले कर्णालीलाई हेर्ने दृष्टिकोण दया होइन, न्याय र प्राथमिकताको हुनुपर्छ। 1. सडक र पूर्वाधारलाई पहिलो प्राथमिकता। कर्णालीको विकासको मूल आधार सडक सञ्जाल हो। सडक पुगेपछि मात्र शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन सम्भावना जोडिन्छ। राष्ट्रिय गौरवका सडक आयोजना समयमै सम्पन्न गर्न बजेट सुनिश्चित हुनुपर्छ। कर्णालीका दुर्गम गाउँसम्म वर्षभरि सञ्चालन हुने सडक आवश्यक छ। पुल, सुरुङ मार्ग र सुरक्षित यातायातमा विशेष लगानी हुनुपर्छ। कर्णालीमा सडक पुग्नु भनेको विकास पुग्नु हो। जलस्रोत र ऊर्जाबाट समृद्धि। कर्णाली नदी नेपालको सबैभन्दा ठुलो जलसम्पदा हो, तर कर्णाली अझै अन्धकारमा बस्न बाध्य छ। जलविद्युत आयोजना स्थानीय जनताको हितमा जोडिनु पर्दछ। उत्पादन भएको बिजुली विद्युत कर्णालीकै उद्योग, कृषि र रोजगारीमा उपयोग गरिनुपर्छ। स्थानीयलाई सेयर, रोजगारी र प्रतिफल सुनिश्चित गरिनुपर्छ। 3. कृषि र जडीबुटीलाई आर्थिक आधार। कर्णालीको माटो अर्गानिक कृषि र जडीबुटीका लागि अत्यन्त उपयुक्त छ। स्याउ, सिमी, आलु, जडीबुटी तथा पशुपालनमा बजेट बढाउनुपर्छ। उत्पादनसँगै बजार भण्डारण र प्रशोधनको उद्योग स्थापना हुनुपर्छ। कर्णालीको उत्पादन देशको पहिचान बनाउने नीति आवश्यक छ। शिक्षा र स्वास्थ्यमा विशेष व्यवस्था। दुर्गम भेगका नागरिक अझै सामान्य उपचार र गुणस्तरीय शिक्षाबाट वञ्चित छन्। प्रत्येक जिल्लामा विशेषज्ञ स्वास्थ्य सेवा विस्तार हुनुपर्छ। मेडिकल, प्राविधिक र कृषि शिक्षामा छात्रवृत्ति बढाउनुपर्छ। दुर्गम क्षेत्रमा चिकित्सक र शिक्षक टिक्ने नीति ल्याउनुपर्छ। पर्यटन र संस्कृति संरक्षण। रारा, से फोक्सुन्डो धार्मिक तथा सांस्कृतिक सम्पदा कर्णालीका अमूल्य सम्पत्ति हुन्। पर्यटन पूर्वाधारमा लगानी बढाउनुपर्छ। होमस्टे, पदमार्ग र स्थानीय संस्कृति संरक्षणमा बजेट केन्द्रित हुनुपर्छ। पर्यटनलाई रोजगारीसँग जोड्ने कार्यक्रम ल्याउनुपर्छ। कर्णालीलाई अब भाषण होइन, विशेष प्राथमिकता चाहिएको छ। राज्यले कर्णालीलाई खर्च होइन, सम्भावनाको केन्द्रको रूपमा हेर्नुपर्छ। जब कर्णाली समृद्ध हुन्छ तब मात्रै नेपालको समृद्धिको सपना पुरा हुन्छ। समृद्धि वा समृद्ध कर्णाली बिना समृद्ध नेपालको कल्पना अधुरो रहन्छ। नेपाल सरकारले विदेशबाट आयातित महँगो इन्धनलाई प्रतिस्थापन गरी आफ्नै देशको ऊर्जामा निर्भर हुनका लागि धेरैभन्दा धेरै विद्युतीय ऊर्जाको उपयोग गर्न ठुला सवारी साधनहरूलाई प्रोत्साहन गर्नुपर्ने देखिन्छ। यसै अनुरूप विगत 3 वर्षदेखि विद्युतीय बसहरूलाई 1% भन्सार शुल्क र अन्तशुल्क नलिई रोड डेभलपमेन्ट फन्ड पनि 2.5% मात्र लिएकोले नेपाल सरकार विद्युतीय ऊर्जाको खपत गरी नेपाललाई ऊर्जा आत्मनिर्भर बनाउन नीतिगत हिसाबले अगाडि बढेको पाइन्छ। तर बसहरूमा भन्दा अझै ठुलो मात्रामा इन्धन खपत हुने ट्रक तथा टिप्परहरूको हकमा भने 15% कस्टम ड्युटी, 5% एक्साइज ड्युटी र 2.5% रोड डेभलपमेन्ट फन्ड लगाइएकोले कता कता ट्रक र टिप्परहरूलाई दुरुत्साहित गरेको पाइन्छ। त्यसैले ट्रकका पनि सम्पूर्ण करका दरहरूलाई बसको बराबर वा अझै कम गर्नुपर्ने तत्काल आवश्यकता छ। नेपालमा हाल सञ्चालित 13,000 साना टिप्पर र 7,000 ठुला टिप्परको मात्र वार्षिक इन्धन खपत हेर्ने हो भने 73 अरबको इन्धन उपयोग हुने र जसका कारण इन्धन खरिद गर्न राज्यको रकम बाहिरिने गरेको छ। यदि हामीले यी टिप्परहरूलाई इभीमा रूपान्तरण गर्ने हो भने करिब 20 अरब बराबरको आफ्नै देशमा उत्पादित बिजुलीको खपत हुने देखिन्छ। त्यसैले राज्यले इलेक्ट्रिक ट्रक टिप्परलाई प्रोत्साहन गरेको खण्डमा वार्षिक रूपमा 73 अरब रकम इन्धन खर्चमा जोगाउन सकिने देखिन्छ। मौद्रिक नीतिमा पनि विद्युतीय गाडीमा 60% फाइनेन्सको नीतिका कारण खरिद गर्ने व्यक्तिले डाउन पेमेन्ट बापत ठुलो धनराशिको जोग गर्नुपर्ने हुँदा गाडी खरिद गर्ने इच्छा हुँदाहुँदै पनि उक्त नीतिले खरिदकर्तालाई निरुत्साहित गरेको पाइन्छ। तसर्थ यसमा पनि पुनर्विचार गरी 80% फाइनेन्सको नीति।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
अन्त्यमा नीति अवलम्बन गरेको खण्डमा विद्युतीय सवारी साधन साथै यस्ता ठुला ट्रक तथा टिप्परहरूको खरिदमा सहजीकरण भई देशकै ऊर्जामा आत्मनिर्भर बनाउन तथा सङ्ख्यात्मक हिसाबले डिजल गाडीभन्दा विद्युतीय गाडी आयात भई राज्यलाई ठुलो आर्थिक भारबाट जोगाउने टेवा मिल्नेछ। र अन्त्यमा इन्धनको मूल्य वृद्धिका कारण ढुवानीमा प्रत्यक्ष असर परेको र त्यसैको कारण हरेक नेपालीका अत्यावश्यक वस्तुमा मूल्य वृद्धि भई जनजीवन प्रभावित भएकोले पनि सरकारले मूल्य वृद्धि रोक्न आफ्नै उत्पादन गरिएको ऊर्जाको सदुपयोग हुने विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्नुपर्ने देखिन्छ। हस्, धन्यवाद।
मान्य सदस्य यशोदा कुमारी बराल के विषयमा कुरा राख्न खोज्नुभयो? 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, अहिले चाहिँ आज फेसबुकमा लामो स्ट्याटस लेखेर सम्पाल मावि सुरेरा दार्चुलाका प्रधानाध्यापक बलदेव सिंह धामीले आत्महत्या गर्नुभएको छ। यो शिक्षा क्षेत्रमाथिको ठुलो कुसाराघात हो भन्छु म। यहाँ शिक्षकले आत्महत्या गर्न किन बाध्य बनाइयो? उहाँलाई मर्नको लागि बाध्य बनाउने सम्पूर्ण दोषीलाई चाहिँ सरकारले कारबाही गरी दोषीलाई अगाडि ल्याएर उहाँलाई न्याय दिलाउन माग गर्दछु। उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
माननीय सदस्य खेमराज कोइराला, समय 4 मिनट। त्यसपछि माननीय सदस्य तौफिक अहमद खान।
सम्माननीय सभामुख महोदय, देशभित्र रहने र देश बाहिर रहनुभएका नेपाली जनतालाई चुनाव हुनुभन्दा पहिले नै थाहा थियो, विद्वान अर्थविद माननीय डाक्टर स्वर्णिम वाग्ले नै अर्थमन्त्री बन्नुहुन्छ र बजेटको विनियोजन नेपाली जनताले चाहे अनुरूप नै हुनेछ भन्ने विश्वास गरेर म मार्फत आफ्नो मतको लगानी गर्नुहुने कैलाली निर्वाचन क्षेत्र नम्बर 4 का सम्पूर्ण मतदाताहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। विधेयकको सकारात्मक पक्षको बारेमा प्रशस्त कुराहरू आइसकेका छन्। केही प्रतिपक्षी माननीय ज्यूहरूले नभन्दा हुने कुराहरू पनि राख्नुभयो, त्यसमा धेरै आपत्तिको विषय रहेन। 7% आर्थिक वृद्धि दर एक दशकभित्रमा औसत वृद्धि दर हुनेछ भनेर स्पष्ट रूपमै उल्लेखित भएको कारणले गर्दा यही आर्थिक वर्षमा 7 वर्षको वृद्धि दर भनेर घोषणा गरिएको होइन। विधेयकका 5वटा मार्गदर्शक सिद्धान्त र प्राथमिकताले नेपाललाई समुन्नत नेपाल बनाउनेछ भन्ने विश्वास रहेको छ। म बरु मेरो मनमा लागेका केही चासोका विषयहरूलाई अगाडि राख्न चाहन्छु, जस्तै 4, 5, 6 वर्षमा मात्रै बाली दिने वा फसल दिने फलफुलका बिरुवाहरू हुन्छन्, त्यसको लागि किसानले गर्न नसकेर मृत्युवरण गर्नु पर्यो। किसानहरूको अवस्था के छ, योतर्फ ध्यान दिएर एउटा अनुसन्धान गरियोस् र त्यस्तो व्यक्तिहरूका लागि विशेष कोषको स्थापना गरेर कोही पनि भोकै मर्नु नपर्ने र उपचार नपाएर मर्नु नपर्ने अवस्थाको सिर्जना गरियोस्। त्यस्तै गरी युवा र जेनजी पुस्तालाई लागु पदार्थ दुर्व्यसनीबाट जोगाउन आपूर्तिकर्ता, वितरक र प्रयोगकर्ताको चक्र तोड्न, चेन ब्रेक गर्नको निम्ति पुनर्स्थापना केन्द्रको साथसाथै होल्डिङ सेन्टरको थप स्थापनाको लागि सरकारले बजेट व्यवस्थापन गरोस् भन्ने मेरो सुझाव रहेको छ। तराईमा सर्पदंश उपचार केन्द्रहरूको स्थापनाको लागि, थप स्थापनाको लागि र भएका सर्पदंश केन्द्रहरूको स्तरोन्नतिको लागि पनि ध्यान जाओस् भन्ने मेरो अनुरोध रहेको छ। बाल विकास शिक्षक र महिला स्वयंसेविकाले समाजमा ल्याएको सकारात्मक परिवर्तनलाई स्वीकारेर उहाँहरूको उचित व्यवस्थापनको लागि पहल होस् भन्दै यो विधेयक कार्यान्वयनको पक्षमा पनि अब्बल बन्नेछ भन्ने प्रेरणा र विश्वास लिँदै बिदा हुन्छु।
आफ्नो भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
जय देश, जय घन्टी।
मान्य सदस्य तौफिक अहमद खान, समय 4 मिनट। त्यसपछि मान्य सदस्य चन्दन कुमार सिंह।
सम्माननीय सभामुख महोदय, विनियोजनका विधेयक 2083 का सिद्धान्त र प्राथमिकतामाथिको आजको छलफल केवल बजेटको औपचारिकता प्रक्रिया मात्र होइन, देशको आर्थिक दिशा, विकासको दृष्टिकोण र जनताको भविष्यमाथिको हाम्रो सामूहिक जिम्मेवारीको गम्भीर बहस हो। परिवर्तन, सुशासन, समुन्नतिको जनादेश बोकेर आएको वर्तमान सरकार आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत देशमा स्थिति बसाल्ने स्पष्ट सङ्कल्पको साथ अघि बढेको छ। यही उद्देश्यको साथ विनियोजन विधेयकमा सिद्धान्त र प्राथमिकताको प्रस्तुत गरिएको छ। यो बजेटको पहिलो आधार हो सुशासन। अब नागरिकले सेवा लिने लाइन बस्नुपर्ने, अनावश्यक झन्झट बेहोर्नुपर्ने र बिचौलियाको भर पर्नुपर्ने अवस्था अन्त गर्नेछ। डिजिटल सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण र परिणाममुखी प्रशासन मार्फत राज्यप्रतिको नागरिकको विश्वास पुनः स्थापित गर्नेछ। दोस्रो, अर्थतन्त्रको पुनः संरचना। अबको अर्थतन्त्र उपभोगमुखी होइन, उत्पादनमुखी हुनेछ। कृषि, ऊर्जा, पर्यटन, सूचना प्रविधि र सेवा निर्यातलाई आर्थिक वृद्धिको मुख्य आधार बनाउनेछ। निजी क्षेत्रको आत्मविश्वास पुनः स्थापित गर्दै लगानी मैत्री वातावरण निर्माण गर्नेछ। सिन्डिकेट, कार्टेलिङ र एकाधिकार अन्त गर्दै सामाजिक बजार अर्थतन्त्रलाई सुदृढ बनाउनेछ। नेपाललाई तौलरहित उच्च मूल्य सृजना गर्ने अर्थतन्त्रमा रूपान्तरण गर्दै लक्ष्यको साथ सफ्टवेयर, क्लाउड सेवा, डेटा सेन्टर, एआई, साइबर सुरक्षा र डिजिटल सेवाका निर्यात प्रवर्धन गर्नेछ। रिमोट वर्क र डिजिटल उद्यमलाई कानुनी मान्यता दिँदै नेपाललाई क्षेत्रीय टेक हब बनाउने देशमा सरकार अघि बढेको छ। कृषिलाई निर्वाह होइन, व्यावसायिक र आधुनिक बनाउनेछ। उत्पादन क्लस्टर, सिँचाइ, किसान केन्द्र, भण्डारण, प्रशोधन उद्योग र बजारसँग किसानलाई जोड्नेछ। खाद्यान्नमा न्यूनतम समर्थन मूल्य लागू गर्नेछ भने कृषिमा बिमा, यन्त्रीकरण र सहुलियत वित्त मार्फत कृषिलाई प्रतिस्पर्धी बनाउनेछ। पूर्वाधार विकासलाई आर्थिक रूपान्तरणको मेरुदण्डको रूपमा अघि बढाउनेछ। काठमाडौँ तराई मधेस द्रुतमार्ग, उत्तर दक्षिणको करिडोर, ऊर्जा प्रसारण लाइन, डिजिटल पूर्वाधार, मास ट्रान्जिट प्रणाली र विमानस्थलको स्तरोन्नति मार्फत राष्ट्रिय सन्निकटता विस्तार गर्नेछ। अधुरो र उच्च प्रतिफलयुक्त योजनालाई प्राथमिकता दिनेछ। शिक्षा र स्वास्थ्य पनि बजेटको केन्द्रमा राखिएको छ। शिक्षा प्रणालीलाई श्रम बजार, उत्पादन र नवप्रवर्तनसँग जोड्नेछ। प्राविधिक तथा व्यावसायिक शिक्षामा लगानी बढाउनेछ। स्वास्थ्य बिमा पुनर्संरचना, आधारभूत अस्पताल विस्तार, टेलिहेल्थ सेवा र मानसिक स्वास्थ्य प्रवर्धन मार्फत नागरिकको पहुँच सुदृढ गर्नेछ। सरकार सामाजिक न्याय र समावेशी विकास पनि प्रतिबद्ध छ। दलित, सीमान्तकृत समुदाय, कर्णाली मधेस र सुदूरपश्चिमको ऐतिहासिक रूपमा पछाडि परिएको क्षेत्रहरूको रूपान्तरणलाई उच्च प्राथमिकता दिनेछ। सम्मानित सभामुख महोदय, म विशेष रूपमा लुम्बिनी लगायत धार्मिक र सांस्कृतिक क्षेत्रलाई आर्थिक कूटनीति पर्यटनसँग जोड्ने अवधारणालाई स्वागत गर्न चाहन्छु। लुम्बिनी केवल नेपालको होइन, विश्व शान्ति र सभ्यताको प्रतीक हो।
यदि सही ढङ्गले विकास गर्न सकियो भने यसले लाखौँ रोजगारी सिर्जना गर्न सक्छ र नेपालको सफ्ट पावरलाई विश्व स्तरमा स्थापित गर्न सक्छ। सम्मानित सभामुख महोदय, यो बजेट केवल खर्चको दस्तावेज होइन, यो संरचनाका सुधार हो। आर्थिक रूपान्तरण, डिजिटल नेपाल र सुशासन मार्फत समुन्नत नेपालको आधार, नेपाल र सुशासन मार्फत।
हाम्रो तराई मधेस मुलुक अन्न भण्डार हो, तर आज पनि यहाँका किसानहरूले समयमा मल, उन्नत बिउ र भरपर्दो सिँचाइ सुविधा पाउन सकेका छैनन्। कृषि क्षेत्रको आधुनिकीकरण र किसानलाई प्रोत्साहन दिने नीति कागजमा मात्र सीमित नभई बारा जिल्लाका कुना कप्चामा वास्तविक किसानको खेतबारीसम्म पुग्नु पर्दछ। नारायणी सिँचाइ योजना, बागमती सिँचाइ योजना, जमुनी सिँचाइ योजना र भूमिगत सिँचाइ जस्ता अधुरा पूर्वाधारहरूलाई पूर्णता दिन बजेटको प्रभावकारी परिचालन होस् भनी माग गर्दछु। सभामुख महोदय, तराई क्षेत्रले हरेक वर्ष प्राकृतिक र मौसमी विपत्तिको ठुलो मार खेप्दै आएको छ। वर्षायाममा बाढी र डुबानको समस्या त छँदैछ। हिउँदमा चल्ने शीतलहरका कारण विपन्न दलित र गरिब परिवारले ज्यान गुमाउनु पर्ने अवस्था अझै अन्त्य हुन सकेको छैन। शीतलहरबाट नागरिकको जीव ज्यान जोगाउन न्यानो कपडा र आश्रयको व्यवस्था गर्न तथा स्थानीय अस्पतालहरूको स्तर उन्नति गर्न बजेटमा ठोस र आकस्मिक कोषको व्यवस्था गर्नु अति आवश्यक छ। सरकारको उपस्थिति महलमा मात्र होइन, शीतलहरमा कामिरहेका गरिबको झुपडीमा पनि देख्नुपर्छ र अब देखिन्छ भन्ने विश्वास तराई मधेसले गरेको छ। यसका साथै बारा क्षेत्रमा रहेका ऐतिहासिक एवं सांस्कृतिक गढीमाई, कंकालीमाई, कटमासीमाई मन्दिर जस्ता पर्यटकीय र क्षेत्रको प्रवर्धन र अन्य स्थानहरूमा रणनीतिक सडक, काठमाडौँ तराई जोड्ने द्रुत मार्ग लगायत पूर्वाधारको निर्माण कार्यलाई तीव्र दिनुका साथै कवही पचरौता छोटी भन्सार सुचारू गर्न विशेष ध्यान दिइयोस्। कानुनको शासन र सुशासनको प्रत्याभूति गर्दै विकासको प्रतिफल समाजको अन्तिम पंक्तिमा रहेको नागरिकसम्म पुग्ने वातावरण बनोस्। सभामुख महोदय, अन्तमा यो विनियोजन विधेयकले लिएका जनजीविकाको सवाल र जनमुखी लक्ष्यको देशको समृद्धि र विकासका लागि कोसे ढुङ्गा साबित हुनेछन् भन्ने विश्वासका साथै म यस विनियोजन विधेयकको समर्थन गर्दछु र बजेट कार्यान्वयनमा दृढताका साथ लाग्न सरकारलाई आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, आर्थिक वर्ष 2083-84 को आर्थिक वर्ष 2083-84 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेकको छलफल आगामी बैठकमा पनि जारी रहने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2083 साल जेठ 5 गते मङ्गलबार बिहान 11 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।